नमस्कार दर्शकवृन्द, म विकास तिमसिना र हजुरहरू हेर्नुहुँदैछ हाम्रो बैकुण्ठपुर। विभिन्न प्रकारका समाचारहरू, विभिन्न प्रकारका प्रतिभाहरू, विविध विषयका कुराहरू, खोराकहरूलाई लिएर म बैकुण्ठपुरमा सधैँ हाजिर भइराख्ने मान्छे र आज डुवर्समा आएको छु र डुवर्सको बाग्राकोट ग्राम पञ्चायत अन्तर्गत टोटगाउँमा सुरज उपाध्यायज्यूको निवासमा र आज म उहाँले सुरु गर्नुभएको, उहाँले गर्दै गर्नुभएको कृषि खेती यो ड्रेगन फ्रुटको म आज यो बगानमा छु र म आज उनै सुरज उपाध्यायलाई हाम्रो बैकुण्ठपुरको फ्रेममा म ल्याउँदैछु। हजुरलाई हार्दिक स्वागत जनाउँदछु म हाम्रो बैकुण्ठपुर।
नमस्कार भन्दै म उयो गर्दैछु।
यो मैले नौलो कुरा देखेँ है, आज आएको थिएँ म टोटगाउँमा र यो कसरी तपाईँको यो सुरु भयो, यो सबै विषयहरू म जान्नेछु। सर्वप्रथम म हजुरबाट आफ्नो परिचय लिन चाहन्छु।
हजुर, यो सुरु भएको चाहिँ हामीहरूको यो मालबजारको कृषि फार्मदेखि नै हो।
हजुर,
चिना परिचय भयो सुरुमा, त्यहाँदेखि उनीहरू आएर जमिन हेरेर चाहिँ जमिनको चयन गरेर चाहिँ यहाँ यो चिजहरू हुन्छ भनेर उनीहरूले नै यो दिएका हुन् हो। लगाएँ मैले, लगाएको हिसाबमा ठिकै राम्रै भयो।
कहिलेदेखि सुरु गर्नुभयो तपाईँले?
यो तपाईँको 2021 को नोभेम्बर महिनामा लगाएको हो। यो
कसरी आयो सोच यो गर्छु भन्ने चाहिँ?
सोच मलाई सुरुमा त्यस्तो केही थाहा थिएन होइन, तर अब त्यही हो, युट्युबमा हेर्दै जाँदाखेरि होइन यसको गुणहरू यो के फल हो भनेर चाहिँ धेरै बुझ्यो। त्यसले गर्दाखेरि यो यसलाई लगाउने जाँगर आयो।
नौलो प्रकारले अब यो क्षेत्रमै मैले यतापट्टि आउँदाखेरि यो प्रथम यहीँ देखेँ है। कतिवटा बोट लाउनु भएको छ?
यहाँ मेरो जम्मा जम्मी 86वटा पिलरमा छ। एउटा पिलरमा 4वटा बोट गरेर 86वटा पिलरमा यहाँ छ।
र दर्शकवृन्द, हामी बगानभित्रै पनि जानेछौँ। यो ड्रेगन फ्रुट जहाँ लगाइएको छ यसको अलिकति भित्रबाट नै कभरेज गर्नेछौँ। म यहाँ दृश्य देखाउँछु यो ड्रेगनको है, सँगसँगै बातचित पनि गर्दै गर्नेछौँ है। यो नौलो कुरा अहिलेका युवा पिँढीलाई पनि एउटा प्रेरणाको स्रोत हो है। घरमा त्यसै बस्नुभन्दा केही उद्यम गरौँ, स्वनिर्भर भौँ भन्ने नै अब एउटा सूचना मेसेज रहेछ दाजुबाट। र यसमा अब सम्बन्धित विभागहरूबाट कतिको सहयोग छ?
सम्बन्धित विभागदेखि दिन्छ उसले, जस्तै अब जलको लागि होइन, जलको लागि तपाईँको पाइपहरू यो उपलब्ध गराएको छ।
हजुर
बाँकी मलको लागि अब यसै त अर्ग्यानिकै हो, यो एकदम प्योर अर्ग्यानिक हो, यसमा कुनै मिलावट छैन हो।
हजुर,
बजारको कुनै त्यो तपाईँको कीटनाशकहरू पनि म लाउने गरेको छैन यसमा हो। आफैले बनाएको चिजहरू हो, गौमूत्रहरूको उयोदेखि चाहिँ बनाएको चिजहरू चाहिँ म स्प्रे गर्ने गर्छु यसमा हो। अर्को कुरा कृषि क्षेत्रदेखि मलाई दिएको त्यही पाइपहरू दिन्छ, कहिलेकाहीँ हेल्प गर्छ।
यो जस्तै अब एउटा बोट सानो बिरुवा लगाउनु पर्यो होइन, त्यसपछि कति समयमा चाहिँ तपाईँको फल्ने हुन्छ?
हजुर, यो अब लगाएको तपाईँको एक वर्षदेखि फल दिँदो रहेछ यसले, एक वर्षदेखि फल दिँदो रहेछ।
हजुर
यो यस्तो खालको हुँदो रहेछ हो। फेरि यो तपाईँको अहिले मे महिना चालु भयो होइन, मे महिनादेखि यहाँ हेर्नुहोस् फुल लाग्यो होइन।
हजुर हजुर,
अब यो मे महिनादेखि चालु भयो, तपाईँको नोभेम्बरसम्म फुल्दै फल्दै यो फुल जब यो कोपिला जहिले लाग्यो, यो लागेको एक महिनामा यो पाक्छ यो।
पाक्छ। हजुर,
अर्को यो फल्दैछ, अरूतिर पनि अब एक दुई दिन पछाडि होइन यहाँ निस्किन्छ, अरूतिर पनि फुल त्यसरी नै रनिङ हुँदो रहेछ।
अब जस्तै यो एउटा बोट चाहिँ कति वर्षसम्म जीवित रहन्छ? यसले कति वर्षसम्म फल दिन्छ?
तपाईँको यो एउटा अब बोट अब ड्रागन फ्रुट अब को उयो हिसाबले मैले युट्युबमा हेर्दाखेरि होइन 25 वर्ष चाहिँ यसको आयु हुँदो रहेछ, 25 वर्ष।
हजुर, 25 वर्ष।
हजुर,
तपाईँले कहीँबाट ट्रेनिङहरू लिनुभयो कि यो गर्नुपर्ने?
यो गर्नुपर्ने मैले ट्रेनिङ लिन मैले युट्युबबाटै हो, गुगलदेखि हरेक चिज यो अनुसन्धान गरेर चाहिँ मैले हो यो कसलाई यसलाई कसरी के गर्दा चाहिँ यो सही हुँदो रहेछ भन्ने चाहिँ मैले त्यहाँदेखि नै ज्ञान बटुलेँ।
युट्युबबाट नै है आइडिया लिएर।
हजुर हजुर हजुर।
यसको रोपाइँको होइन कस्तो प्रकारको माटो चाहिन्छ, कस्तो प्रकारको मलहरू चाहिन्छ, पानी कति मात्राको, के कस्तो के हो यो चाहिँ?
यसलाई रोपाइ भन्नुहुन्छ भने तपाईँ रुखोभन्दा रुखो माटोमा पनि भइहाल्छ हो।
हजुर
तपाईँको जल पनि धेरैभन्दा धेरै कम्ती हो।
हजुर,
यो खोइ के को लागि हो भने तपाईँको जलै नलाउँदा पनि ठुलो खडेरी पऱ्यो भने पनि यो सुक्दो रहेन रहेछ।
कसरी आइडिया पाउनुभयो? म त गर्छु यही गर्छु भन्ने चाहिँ कसरी तपाईँको चोइस आयो?
होइन, अब युट्युबमा हेरेर हो धेरै राम्रा राम्रा कुराहरू सुनियो हो, त्यसले चाहिँ जाँगर पलाएको हो यो गर्ने।
हजुर हजुर। अब यसको एउटा बोटले कतिसम्म फल दिन्छ एकपल्ट बिक्री गर्ने अवस्थामा?
फर्स्ट टाइममा अब यतिकै एउटा बोटले तपाईँको 6-7 किलो दिँदो रहेछ। अब यो सेकेन्ड लोट हो, अब सेकेन्ड लोटमा कति के दिन्छ यसले।
जस्तै अब बजार व्यवस्थापन गर्नुपर्दा अहिलेसम्म त बिक्री गर्नुभयो होला है?
हजुर।
गर्नुभयो?
बजार व्यवस्था भन्दाखेरि अब त्यति साह्रो गाह्रो परेन यो बेच्न हो।
परेन। हजुर।
तपाईँको मेरो यो लोकल एरियामै सक्यो, त्यत्रो बाहिर जानै पाएन।
कहाँ बिक्री गर्नुहुन्छ बेसी जस्तो? कसरी केजी छ अहिले यसको तपाईँले बेच्दा चाहिँ?
मैले बेच्दा त 300 रुपियाँ केजी गरेर बेचेको हो।
हजुर। अरू के भन्न चाहनुहुन्छ यो विषयमा? यसको विशेष कुराहरू के छन् है, बताउन पर्ने कुराहरू? अब किनकि अब धेरैले हेर्नुहुन्छ यो भिडियो है। अब तपाईँबाट अब तपाईँ एकजना अब सुरु गर्ने व्यक्ति यो क्षेत्रबाट अब यसलाई नै अब म गर्छु भन्ने पनि धेरैले बनाउलान् होइन भोलिको दिनमा। एकदमै सुन्दर कुरा एउटा फललाई बिक्री गर्नु, एउटा फललाई उत्पादन गर्नु है, अन्त यसको स्वास्थ्यलाई पनि धेरै राम्रो गर्छ। यो कुन कुन विषयको स्वास्थ्य सम्बन्धी कुन कुन कुराहरूको लागि राम्रो हुन्छ यो चाहिँ?
यो तपाईँको ब्लड प्रेसरदेखि लिएर क्यान्सर हरेक एकदम बिरामीलाई चाहिँ यसले चाहिँ खान सक्ने उयो रहेछ यसमा।
हजुर
तपाईँको कुनै कोलेस्ट्रोल छैन हो, कुनै त्यस्तो उयो सुगर पेसेन्टको लागि पनि, डायबिटिसको लागि पनि त्यस्तो कुनै असर नगर्दो रहेछ। हरेक बिमारीले नै खान सक्दो रहेछ यो चिज।
हजुर। यो ड्रेगन फ्रुट बाहेक अरू के तपाईँको के छ यस्तो खेती?
मेरो ड्रेगन फ्रुट बाहेक थाइल्यान्ड एप्पल बयर छ हो, त्यसको अलि पर छ बगैँचा।
हजुर हजुर
अर्को अन्त कागती निम्बु छ।
हजुर। अझै अब म यो ड्रेगन फ्रुटलाई नै म मेरो सहयोगीलाई यो देखाउने म भन्छु, यो फुल लाग्दैछ है भर्खर। अब यो फल्ने यो कम्प्लिट एउटा फलको रूप हुने चाहिँ कति समय लाग्छ?
यो फलको रूप हुनलाई यो हप्ता दिनमा फल भइहाल्छ।
अब हप्ता दिनमा खाने हुन्छ।
खाने होइन तपाईँको यो फलको चाहिँ आकार आउँछ हप्ता दिन पछाडि हो।
यो फलको चाहिँ एउटा आउँछ, हजुर, आकार आउँछ। हजुर
यो अब हप्ता दिन पछाडि हेर्नुभयो भने यहाँ फल भइराखेको हुन्छ।
हजुर। त्यो खाने स्थितिसम्म चाहिँ कति समय लाग्छ?
खाने तपाईँको यो कोपिला लागेको चाहिँ एक महिनामा चाहिँ पाक्छ यो।
पाक्छ। हजुर। यसको अब पोजिटिभ कुराहरू त हामीले पायौँ है, नेगेटिभ चाहिँ के छ यो कुरामा?
अब नेगेटिभ त त्यस्तो त खासै केही पनि देखिनँ हो यसको लागि।
छैन। हजुर।
त्यही हो, अब गोड्दा ओड्दा काँडाले घोच्छ त्यति नै हो नेगेटिभ चाहिँ। बाँकी त
मेहनत कतिको छ यसमा?
मेहनत त तपाईँको मल चाहिँ अलि चाहिन्छ, मल अलिक माग्छ यसले।
चाहिन्छ।
तपाईँको एक बोट बराबर तपाईँको 20-25 किलो मल लाउनै पर्छ।
गाईबस्तुकै गोबरले भइहाल्छ।
गाई बस्तुकै गोबर, गाई बस्तुकै गोबर अर्थात् अब तपाईँको भार्मी कम्पोस्टहरू छ भने अलिक कम लाग्ला होइन, त्यस्तै हो।
हजुर हजुर
अर्को एउटा कुरा भन्न चाहन्छु अब तपाईँको च्यानलको उयोदेखि माध्यमदेखि, जो कोहीले यो एकदम प्योर अर्ग्यानिक यसको बिजनहरू, ग्राफ्टेड बिजनहरू, मादर प्लान्टहरू कसैले लिन चाहन्छ भने
हजुर हजुर हजुर
सम्झिन सक्नुहुन्छ भन्ने एउटा।
हजुर। कुन रेटमा पाइन्छ, कस्तो प्रकारले उपलब्ध गराउन सक्नुहुन्छ?
तपाईँको पार प्लान्ट 30 रुपिस।
30 रुपिस है पर प्लान्ट।
हजुर हजुर, एकदम प्योर हो यो।
हजुर। कत्रो बिरुवा हुन्छ कि कस्तो प्रकारको हुन्छ यसको चाहिँ? यसलाई नै प्रयोगमा ल्याइन्छ कि के हो, कस्तो हो?
यो मादर प्लान्टलाई चाहिँ यसलाई चाहिँ ग्राफ्टेड गरेर बनाएको हुन्छ होइन।
हजुर
यो ग्यारेन्टी एक वर्षमा फल दिन्छ दिन्छ।
हजुर। यसको लागि अब यहाँको यो गर्मी मौसममा पनि यो हुँदो रहेछ है, ठन्डामा पनि हुन्छ कि के कस्तो हो यसको? प्रतिकूल अब कस्तो प्रकारको मौसम आवश्यकता पर्छ यसको लागि?
ठन्डा मौसममा पनि अब युट्युब हेरेको अनुसारले हो राम्रै उयो आन्सर भेटेको छ होइन, राम्रै
अब यसलाई हात्तीहरूले बिगार गर्ने त्यस्तो केही छ कि?
हात्ती त यहाँ त छुँदैन, यसलाई त छुँदैन, हात्तीले छुँदैन छुँदैन छुँदैन।
छुँदैन। ड्रेगन फ्रुटलाई हात्तीले चाहिँ कुनै पनि प्रकारको दुःख गर्दैन नि।
अब यो लगाएको 2 वर्ष कम्प्लिट भएर यो 2 वर्षको फुल लाग्दैछ होइन।
फुल लाग्दैछ। हजुर।
अब हेर्नुहोस् यहाँनिर हात्ती यता छेउछाउ कति आयो आयो होइन, तर यहाँ बारीभित्र चाहिँ पाइला लगाएको छैन हात्तीले आजसम्म।
यो चाहिँ तपाईँको रोपेदेखि फर्स्ट टाइम फुल लाग्दैछ कि सेकेन्ड टाइम लाग्दैछ?
सेकेन्ड टाइम हो यो, सेकेन्ड टाइम हो हजुर।
हजुर। अच्छा। र त दर्शकवृन्द है, म छु यति बेला सुरज उपाध्यायज्यूसँग टोटगाउँमा छु र उहाँको यो ड्रेगन फ्रुटको खेती मैले देखाएँ है। को लागि वर्तमान युवाहरूको लागि जो अब बेरोजगार समस्याले जुझिरहेका छन्, जसलाई एउटा नोकरीको समस्या भइरहेको छ है, अब कतिको आर्थिक अवस्था राम्रै छ, पैसा छ हातमा, तर व्यवसाय गर्ने आइडिया पाइरहेका छैनन्, त्यस्ताहरूलाई पनि यो एउटा सुनौलो कुरा यहाँ पाइएको छ। र सुरजज्यूसँगै म बात गर्दै नै अगाडि बढ्ने प्रयास गर्नेछु।
डुवर्स क्षेत्रमा कहाँ कहाँ छ यस्तो कि यहीँ मात्रै पहिलोचोटि हो कि के हो?
हामीहरूको डुवर्स यो हामीहरूको बाख्राकोट ग्राम पञ्चायत अन्तर्गत चाहिँ यही होला।
हजुर,
बाँकी उता मैनागुडीतिर देखेको छ मैले।
जस्तो तपाईँले अब यो विभिन्न अब ब्लकहरूबाट है यसको कतिवटा कृषि सम्बन्धी सहुलियतहरू पनि हुन्छ नि, त्यसमा कहिले सहयोग तपाईँले आशा गर्नु भएन कि कहिले एप्लाई गर्नुभयो कि के कस्तो छ?
त्यही त, त्यो अब होइन जमिनको उयोले गर्दाखेरि हामीले भेट्ने सहुलियतहरू भेट्न सकेको छैन।
हजुर, यहाँको जमिनको चाहिँ अलिकति समस्यै छ,
त्यसले गर्दाखेरि हामीले सहुलियत भेट्न हो, त्यसको लागि चाहिँ अब के भन्नु मैले भन्नु त।
लोनहरू पाइँदैन है। हजुर हजुर। यहाँ अब खेती गर्दाखेरि यो बाढ आउँदाखेरि यो खेती थियो तपाईँको ड्रेगन फ्रुटको थियो, कतिको प्रभाव गर्यो त बाढले?
यो मेरो थियो नि, थियो। तपाईँको त्यतिखेर त हेर्दा त धेरै प्रभाव जस्तो लाग्यो, तर त्यसले धेरै राम्रो गर्यो नि।
हजुर है, के के राम्रो भयो त्यसले चाहिँ?
हजुर, धेरै राम्रो गर्यो। जस्तै अब यहाँ तपाईँको जमिन भन्न जाँदा नि यहाँनिर तपाईँको यस्तो थियो कि तपाईँ यो जहाँ रोपेको छु त्यो जमिन चाहिँ तपाईँले चाहिँ उगाएर प्लास्टर गर्न लाँदाखेरि प्लास्टर हुने खालको बलुवा थियो यो।
हजुर, अच्छा, हजुर हजुर।
यहाँनिर त्यो जुन चाहिँ फ्लड पसेर चाहिँ तपाईँको अझै राम्रो बनायो, अझै राम्रो बनाइदियो त।
अहिले चाहिँ उर्वर भयो जमिन है, अलिकति मलिलो भयो, हजुर, राम्रो भयो। ओके, त्यो चाहिँ अब तपाईँको लागि चाहिँ त्यो राम्रो भयो, यो खेतीको लागि चाहिँ।
राम्रो भयो।
गाउँको लागि त अब एउटा अलिकति समस्याको विषय बनिरहेको छ है, तर खेतीको लागि चाहिँ यो ड्रेगन फ्रुटको लागि चाहिँ राम्रो भयो।
समस्याकै विषय भयो।
र दर्शकवृन्द है,
ड्रेगन फ्रुट तपाईँको यता थाइल्यान्ड एप्पल बयरको लागि अझै राम्रो भयो।
हजुर हामी थाइल्यान्ड यो के भन्छ यो बयर है, बयरपट्टि जाँदैछौँ। यहाँ राम्रो खेती चाहिँ यो पहिलो यसमा पङ्क्तिमा ड्रेगन फ्रुटै मात्रै छ। यहाँ के भन्छ यो आँपको पनि बोट बिरुवा हामी देख्दैछौँ, राम्रो प्रजातिको आँपहरू लाउनु भएको, मेवाको गाछहरू पनि देख्दैछु। सँगसँगै यहाँ यो बयरको खेती पनि छ, एकदमै राम्रो प्रकारको बयरको बोट बिरुवाहरू मजाले यहाँ लगाएर एकदमै लामो परस धेरै जमिनमा पुर्याएको यो स्थिति हामीले यहाँ देखिरहेको छौँ है। यो कति जमिनमा तपाईँले यो खेती सुरु गर्नुभएको छ? यो दुईवटा खेती यता
यो जम्मा तपाईँको यहाँनिर यहाँ बङ्गालको उयो जमिनको हिसाबले तपाईँको 10 एकड जमिनमा छ मेरो खेती।
10 एकड जमिनमा छ।
हजुर।
बयर चाहिँ तपाईँको अब अहिले फलेको छैन अहिलेसम्म लगाएदेखि?
होइन, फलो फल एक टाइम पोहोर फर्स्ट टाइम फलेको हो फलो।
फल्यो, बेच्नु पनि भयो। यो थाइल्यान्ड बयर भनेपछि त
अहिले यी तपाईँको अहिले पनि यो बर्खामा पनि तपाईँको यहाँनिर फुल लाग्दैछ, फल लाग्ने रहेछ यसपालि टन्नै फुलेको छ।
हजुर यो त अब साइजमा पनि ठुलै हुन्छ नि,
तपाईँको मजाले सप्रेको त एउटै 150 ग्राम पनि आउँदो रहेछ, आउँदो रहेछ, आउँदो।
150 ग्राम पनि हुन्छ। यसको त बजार मूल्य कति छ तपाईँले बिक्री गर्दा चाहिँ?
मैले तपाईँको 50 रुपियाँ गरेर बेचेँ पार केजीको।
50 रुपियाँ केजी, पर केजी है।
हजुर,
अब यसको बयरको त सिजन अनुसारले नै फल्ने हो है, त्यो जुन अरू बयर फल्छ त्यही
सिजन हजुर। तर यो अहिले म छक्क पर्दैछु हो, के को लागि हो यो बर्खामा पनि फुल टन्नै लाग्दैछ।
फुल लाग्दैछ।
अब
यो चाहिँ अब तपाईँको लागि पनि नौलो अनुभव हो, नौलो अनुभव।
यो नौलो अनुभव भेट्दैछु हो म, यस्तो हुँदैन थियो हो, यस्तो फुल यस्तरी लागेको भेटेको थिइनँ, तर के को लागि फुल लागेको हो बुझ्न सकेको छैन।
हजुर हजुर, होइन एकदमै रमाइलो कुरा हो। अहिलेको जेनेरेसन खेतीपाती भनेपछि परपरै भाग्ने अवस्थाबिच है, तपाईँले यसरी सुरु गर्नु एउटा पहल गर्नुभएको छ, एकदमै राम्रो। परिवारमा को को हुनुहुन्छ,
परिवारमा हस्बेन्ड वाइफ, छोरो छ, छोरी।
के गर्नुहुन्छ नानीहरू चाहिँ?
नानीहरू पढ्दैछ, एउटा क्लास 5मा छ, एउटा एलकेजीमा छ छोरी चाहिँ।
हजुर, श्रीमती?
श्रीमती हाउसवाइफ।
अच्छा, अनि अरू परिवारमा बाबा आमाहरू हुनुहुन्न?
बाबा आमाहरू हुनुहुन्छ, बाबा आमा, दिदी, दाजुभाइ सबै हुनुहुन्छ।
हजुर, ए हजुर। यहाँ चाहिँ यो टोटगाउँमा चाहिँ कति वर्षदेखि हुनुहुन्छ तपाईँहरू?
यहाँ हामीहरूको 18-19 वर्ष भयो।
19 वर्ष भइसक्यो है यहीँको रैथाने अब है।
हजुर, 19 वर्ष। हजुर हजुर।
दर्शकवृन्द हेर्नुहोस्, एकजना गोर्खा युवाले यहाँ ड्रेगन फ्रुटको खेती सुरु गरेर बिक्री व्यवस्थापन पनि गरिसक्नु भएको र उहाँको अनुभवमा एकदमै पोजिटिभ अनुभव पाइरहनु भएको छ उहाँले है। यहाँ हेर्न सक्नुहुन्छ, म मेरो सहयोगीलाई देखाइदिने फेरि पनि एकपल्ट अनुरोध गर्दछु। लामो ठाउँमा ड्रेगन फ्रुटको खेती छ, फल्दैछ पनि, बिक्री पनि गर्नुहुन्छ भने यतापट्टि छ बयर छ, यो थाइल्यान्ड बयर यो सिजनमा पनि फल्दैछ। अफ सिजन हो अब यो त बयर फल्ने समय होइन यति बेला, र पनि फल्दैछ। यो गाछको साइज पनि यत्रो सानो ठाउँमा फलिसकेपछि टिप्नलाई पनि सजिलो हुने, एकदमै राम्रो। बयरको लागि त फेरि यहाँ गाईबस्तु बाख्राहरूले त असुविधा गर्छ नि दाजु, के छ यसको लागि चाहिँ उपाय?
बोट त खान्छ नि, यसको बोट त पत्ताहरू
यसको खान्छ यसको त अब त्यही हो, अब रुङ्गाइ हुन्छ दिनभरि।
रुङ्गाइ चाहिँ हुन्छ है।
हजुर, दिनभरि रुङ्गाइ हुन्छ, राति खायो भने त अब केही भन्न सकिएन।
त्यसमा घेरा चाहिँ गर्नुभएको रहेछ, राम्रो हो है।
घेरा आफूले सक्दो क्षमता अनुसारको गरेको हो यहाँभन्दा अब यसमा पनि रोकिएन भने चाहिँ अरू कुनै उपाय नै देखिनँ मैले चाहिँ।
हजुर, सक्दो चाहिँ गर्नुभएछ। अन्तिममा युवाहरूलाई के भन्न चाहनुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ सम्पूर्ण क्षेत्रका युवाहरूलाई?
होइन, जसले पनि होइन यो सब चिज यहाँ गर्न चाहन्छ, राम्रो ध्यान दिएर गऱ्यो भने अवश्य सक्सेस हुन्छ। अब यो खेती जसले पनि गर्न चाहन्छ यसमा गर्न सक्दाखेरि राम्रो छ, राम्रो छ, यसको कुनै धोकाधडी हुँदैन हो, राम्रो बिक्रीबट्टा राम्रो हुन्छ।
लगन छ, हजुर, लगन चाहिँ लाउनु पर्यो, मन लाउनु पर्यो। र त दर्शकवृन्द, फेरि पनि यस्तै विविध विषयहरू लिएर म हजुर समक्ष उपस्थित हुनेछु र यो ड्रेगनको खेतीको यो ठाउँबाट, टोटगाउँबाट म आजलाई बिदा लिँदै फलो गर्दै गर्नुहोस् हाम्रो बैकुण्ठपुरलाई। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला युट्युबमा गएर, फेसबुकमा पनि हाम्रो पेजलाई फलो गर्नुहोला भन्दै म विकास तिमसिना हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।